समाजले दिएको यिनको दर्जा पागल। कपिलवस्तु चन्द्रौटाका यी युवक पागल किन भए? यी अशक्त वृद्धा, यिनको आँखाबाट आँसु अझै किन झरिरहेको होला? यी अबोध बालिका सधैँ किन आधा पेट मात्र खाना खान्छिन् होला? यी वृद्ध वृद्धा आफ्नो बेपत्ता छोरोको खोजीमा कति दिन कुरिरहने होला?
कुनै पनि शर्त वा बहानामा हिंसात्मक विद्रोह वा युद्धलाई नभोग्ने मुलुकहरू संसारमा सायदै होलान्। कुनै मुलुकले सामान्य हिंसात्मक परिस्थितिको सामना गरेको होला त कुनैले वर्षौं लामो कष्टकर र भयानक युद्धलाई झेलेको होला। रक्ताम्य इतिहासको पानासँगैको अर्को पानामा कतिपय मुलुकहरूले समृद्धिको हिसाब किताब जोडघटाउ गर्ने अवसर पनि पाएका छन्। तर हिंसात्मक द्वन्द्वले कष्टकर छटपटी, असन्तोषसँगै वर्षौंसम्म नपुरिने मानवीय क्षति गराउँछ। युद्धमा जे पनि जायज हुन्छ भन्ने युद्धकालीन बर्बरताले द्वन्द्व सकिएको वर्षौंसम्म पनि हजारौं, लाखौं वा करोडौं मानिसहरूलाई कष्टसाध्य जिन्दगी जिउन बाध्य पार्छ वा उनीहरू द्वन्द्व पीडितको परिचय बोकेर कहाली लाग्दो दैनिकी गुजार्न विवश हुन्छन्। नेपालमा विक्रम सम्वत 2052 सालबाट सुरु भएको 10 वर्षे माओवादी विद्रोहले सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो होला। तर विद्रोहका क्रममा भएका जघन्य मानवता विरोधी कार्यले हजारौं नागरिकहरू अहिले गहिरो पीडा, अन्यौल र अपमान बोकेर बाँच्न बाध्य छन्। शारीरिक र मानसिक अशक्तहरूको लामो श्रृङ्खला छ। बेपत्ता परिवारजनको पर्खाइमा बस्ने हजारौं परिवारहरू छन्। सहारा छिनेका वृद्धहरूको आँखा ओभाएका छैनन्। काख खोसिएका बालबालिकाहरूको जीवन नर्क समान बनेको छ। सिउँदो पुछिएको यौवनाहरूको यौवनमा कुनै गति छैन वा भनौं विद्रोहले हजारौं परिवारको बाँच्ने सहारा छिनाएको छ। मात्र त्रासै त्रासमा रोएर बाँच्नुपर्ने दैनिकी उपहार दिएको छ सशस्त्र द्वन्द्वले। द्वन्द्वले सबैलाई मारमा पार्छ, तर द्वन्द्वको पीडाले सबैभन्दा बढी महिला र बालबालिकाहरू आक्रान्त हुन्छन्। द्वन्द्वका क्रममा पति गुमाउने महिलाहरू सामाजिक उपेक्षा र तिरस्कारसँगै भौतिक अभावले निम्तने कष्टसाध्य जीवन बिताउन बाध्य हुन्छन्। त्यसैगरी अभिभावक गुमाएका बालबालिकाहरू बेसहारा हुन पुग्छन्, जसले गर्दा उनीहरूको लालन पालन र पठन पाठन अवरुद्ध हुन्छ र सिङ्गो भविष्य नै अन्धकार बन्न पुग्छ। 10 वर्षे सशस्त्र द्वन्द्वकै क्रममा श्रीमान बेपत्ता भएपछि कपिलवस्तुकी जैनम दर्जीको जिन्दगी त्यस्तै दयनीय बनेको छ। श्रीमानलाई घरमा सुतिरहेका अवस्थामा राति 10 बजे आएका सेनाले नजिकैको आर्मी क्याम्पसम्म लगेको उनलाई थाहा छ, तर त्यसपछि श्रीमानको बारेमा उनी बेखबर छिन्। आजसम्म पनि उनले श्रीमानको कुनै खबर पाउन सकेकी छैनन्।
लाशों मिला तब मालूम रहा कि का बोले नहीं है। जेल में गए हूँ, जेलों में कहूँ कुछ नहीं पता चला, तब अब कुछ नहीं पता चला था, अब कहाँ बताई कहाँ है कहाँ नहीं है, कोनो कुछ पता नहीं जब चला आज।
बर्दियाकी प्रेम कुमारी थारूको कथा पनि उस्तै छ। 2060 साल चैत्र 2 गते राति माओवादीले लिएर गएका श्रीमान प्रेम बहादुर थारूको आजसम्म कुनै पत्तो लागेको छैन। श्रीमानको पत्तो नभएपछि आँखा पनि नदेख्ने र कान पनि नसुन्ने वृद्ध ससुरा र कलिला छोराछोरीहरूको दायित्व यिनकै काँधमा आइलागेको छ।
बहुत दुःख बा। सरकार फेन उतना पढ़ाई ना दे देना हो छात्रवृत्ति कह के, अब देह तो कैसे पढ़ता देले ना हो। जे दोषी हो वहीन ढेर से ढेर सजाय चाही 40-50 वर्षसम्म। ओ किटो हमरन के मनै नानेक परल और लहास सास देखाएक परल हमरन।
अभाव र गरिबीले कष्टकर जिन्दगीमा छोरा बेपत्ता हुनुको पीडा थपिएपछि झनै दुःख र अन्योलमा जेलिएका छन् प्रेमकुमार थारूका बुवा पोटन थारू। छोराको मृत्यु भएको भनेर मृत्यु दर्ता गराएपछि राज्यबाट राहत पाइन्छ भन्ने आशले पोटनले छोराको मृत्यु दर्ता गराए। राज्यले दिएको राहतले कम्तीमा नाति नातिनीले पढ्न पाउँछन् कि भन्ने आशले यिनले बेपत्ता छोराको मृत्यु भइसकेको कानुनी दावी गरे। बेपत्ता छोराको केही खबर आइहाल्छ कि भन्ने आशा हराइसकेको छ यिनमा। 10 वर्ष द्वन्द्वका क्रममा विद्रोही पक्ष वा राज्य पक्ष कतै पनि आबद्ध नभएका वा द्वन्द्वमा प्रत्यक्ष सहभागी नभएका धेरै सर्वसाधारणहरू मारिए वा बेपत्ता पारिए। यस्ता सर्वसाधारणहरूको खोजी कार्य वा परिवारलाई दिइने न्यायमा मात्र होइन, द्वन्द्वको क्रममा राज्य पक्ष वा विद्रोही पक्षमा संलग्न रहेकाहरूको खोजी वा उनीहरूको परिवारले प्राप्त गर्नुपर्ने न्यायका लागि समेत दुवै पक्ष उदासीन देखिन्छन्। द्वन्द्वका क्रममा सहभागी सेना तथा प्रहरीमा कार्यरत रहेर बेपत्ता भएका परिवारले समेत आवश्यक राहत र न्याय पाउन सकेका छैनन्। त्यसैगरी कतिपय घटनामा मारिएका वा बेपत्ता पारिएका विद्रोहीहरूको सम्बन्धमा विद्रोही माओवादीले सम्बन्धित परिवारसम्म आवश्यक जानकारी र सूचनासम्म पुर्याएका छैनन्। यस्ता द्वन्द्व पीडितहरूको अवस्था झनै दयनीय रहेको छ। उनीहरू समाउने हाँगो न टेक्ने ठाउँको अवस्थामा रहेका छन्। नेपाली सेनामा कार्यरत बर्दियाका उत्तम प्रसाद थारू घर आएको अवस्थामा बेपत्ता बनाइए। उनको आजसम्म पनि कुनै पत्तो लागेको छैन। राज्य पक्षले उनलाई भगौडा सेनाको आरोप लगाएको छ भने माओवादी उनको सम्बन्धमा मौन छ। नाबालक छोरीलाई स्याहार सुसार गर्न सहयोग पुग्थ्यो यदि ती नाबालक बालिकालाई छोडेर आमाले पुनर्विवाह नगरिदिएको भए। वृद्ध हजुरबुवासँग रहेकी यी बालिकालाई लालन पालन गर्न राहतका लागि सरकारको दैलो ढकढक्याए पनि सरकार पन्छिन खोजिरहेको छ। सशस्त्र द्वन्द्वको समाप्ति पश्चात पनि संक्रमणकालीन परिस्थितिका कारण हिंसाजन्य घटनाहरू समाजमा भइरहेका छन्। यस्ता घटनाहरूले पनि द्वन्द्व पीडितहरूको समस्यालाई झनै प्रभावित बनाइरहेको छ। मानवता विरोधी अपराधमा संलग्नहरूलाई कारवाही, शान्ति स्थापनाका लागि राज्यले मेलमिलाप र पुनर्स्थापना सहितका कार्यक्रमहरू समाजको तल्लो तहमा नपुर्याउने हो भने समाजमा झनै द्वन्द्व बढेर जाने निश्चित छ। द्वन्द्वका समयमा माओवादी प्रतिकार समूह गठन गर्न अग्रणी देखिएका कपिलवस्तु जिल्लाका विभिन्न गाउँहरूमा द्वन्द्व रूपान्तरण अझै जटिल छ। माओवादीले शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिसकेपछि 2064 भाद्र 30 गते कपिलवस्तु जिल्लाको चन्द्रौटामा फैलिएको दङ्गाले सयौं मानिसहरू मारिए। तत्कालका लागि स्थानीय मोहित खाँको हत्याका कारण अरबौं सम्पत्ति नष्ट र सयौं मारिने गरी दङ्गा भएको भनिए पनि यसको पृष्ठभूमिमा सशस्त्र विद्रोहसँग जोडिएको कारण नै प्रमुख थियो। राज्यले चन्द्रौटामा देखिएको असहज द्वन्द्वको व्यवस्थापन गर्न नसक्दा नै 2064 भाद्र 30 गतेको काण्ड हुन पुगेको हो। चन्द्रौटा घटनामा पनि धेरै मानिसहरू बेपत्ता भए र आजसम्म पनि उनीहरूको कुनै पत्तो लाग्न सकेको छैन। चन्द्रौटा घटनामा भएको मानवता विरोधी अपराधमा संलग्नहरूलाई पनि राज्यले दण्डित गर्न सकेको छैन। घटनामा बेपत्ता भएका राकेश मिश्रका पिता छोरालाई अपहरण गर्नेहरूबारे आफूलाई स्पष्ट थाहा भए पनि त्रासका कारण आफूहरूले कानुनी बाटो अवलम्बन गर्न नसकेको बताउँछन्।
डर के नाते कहूँ नहीं कहा गए कि एक जने मार डाले, हम मार डाले तो का करब। अब डरो तो रहा, सब भागा रहा लेके कथरी गुड़नी। हमने 4-6 महीना भागा रहे, का करी घर कुरिया छोड़ के। और डरो तो कुछ रहा, मारे दिए गोला बारूद दागे तो का करी। और कुल कागज पर हम सब बनवाए के सब फिट रहे सब।
बेपत्ता राकेश मिश्रकी आमा सरोकारवालाहरूलाई आफ्नो छोराको सत्य तथ्य खोजिदिन आग्रह गर्छिन्।
बेटा मिल जाए, हमें कुछ नहीं चाहिए।
जब बेटा हमार नहीं मिलत है तब मैं राज मिली तो का करब राज लेकर? जब अपने नहीं हो तो हम राज का करब? अब दुई मनई दोनों लंगड़, महतारी बाप सभे लंगड़ लूल भई बैठा।
बर्दियाकै हरिकला शाही छोराको पीरले थला परेकी छिन्। भारतमा रोजगारीका लागि गएको छोरा बम बहादुर शाहीलाई घर फर्केको 14 दिनपछि सेनाले पक्राउ गरेर बेपत्ता बनायो। हिंसा र प्रतिहिंसाको मारले कहाली लाग्दो तत्कालीन अवस्थामा बम बहादुरको खोजी गर्न पनि असम्भव बन्यो। छोरोको शोकमा रुँदा रुँदै आफ्नो स्वास्थ्य समेत गुमाइन्। उठ्न बस्न समेत असमर्थ भएकी हरिकलालाई अझै पनि छोराको झझल्कोले सताइरहेको छ। कतै छोरा आमा भन्दै टुप्लुक्क आइपुग्छ कि?
त्यतिखेर अघिल्लो नभए त अब किन यस्तो हुनु हो? त्यतिखेर अब सङ्कटकाल त भयो। न छोरो खोज्न पाइयो, न आजसम्म छोरा के, न जिउँदो सास छ, न मऱ्यो लास छ, न हड्डी छ, न केही खोज खबर छ, न केही अलिकति केही भइदियो भने पनि कति सास आउनु, केही छैन। उतार छोरो आउँछ कि भन्यो, उतार छोरो। राति छोरो गाई आउँछ कि भन्यो, दिउँसो गाई छोरो आउँछ कि, कतिबाट आउँछ कि, कोही संस्था हुन्छ भन्ने छोरो आउँछ कि भन्ने आश लाग्छ। के गर्नु हामी? आश भन्ने कुरा केही छैन हाम्रो।
बेपत्ता बम बहादुर शाहीका बाबु भीम बहादुर शाहीले पनि छोराको पीरले रुँदा रुँदै दृष्टिशक्ति गुमाए र दृष्टिविहीन बन्न पुगे। छोरा बेपत्ता भएको केही समयपछि बुहारीले अर्को विवाह गरिन्। कलिला नाति नातिनीको पठन पाठन र घर व्यवहारको जिम्मेवारी झनै थपियो। देशमा शान्ति आयो भन्ने बुझेका भीम बहादुरको मनमा भने कुनै शान्ति आएको छैन। बरु छोराको पत्तो नहुनुसँगै नाति नातिनीको अन्योल बनेको भविष्य र बुढेसकालको छिनेको सहाराले उनी मर्लान्त भएका छन्। हरिकला र अन्य यस्तै द्वन्द्व पीडितका लागि राज्यले राहत उपलब्ध गराउँदै आइरहेको छ। यसका लागि राज्यले एउटा कार्यविधि पनि बनाइसकेको छ। हरेक जिल्लामा राजनीतिक दल, नागरिक समाज लगायतका व्यक्तिहरूको सहभागितामा गठन भएको स्थानीय शान्ति समितिको सिफारिसमा प्रमुख जिल्ला अधिकारीले सरकारले निर्धारण गरेको नागरिक राहत तथा क्षतिपूर्ति सम्बन्धी कार्यविधि 2066 अनुरूप राहत उपलब्ध गराउने गर्दछ। तर राहत कार्यक्रमहरू पीडितसम्म पुर्याउनका लागि पनि विभिन्न कानुनी उल्झनहरूले गर्दा असजिलो भएको बर्दिया जिल्ला शान्ति समितिका सदस्य भीमलाल विक बताउँछन्।
उनका नाममा घर अथवा केही गराइदिने एउटा एकजना मान्छे संरक्षक बसेर, ऊ बाहेक आमा बाहेक अरू कोही पनि संरक्षक बसेर दुईवटा होस् चारवटा हुने बालबालिकाको संरक्षक बसेर अनि उनकै नाउँमा घर जग्गा अब जे जे हुन्छ त्यही किसिमले एउटा ब्याङ्कमा खाता खोलिदिने त्यो किसिमको प्रक्रिया हामीले अगाडि बढाएको छौँ।
कार्यविधिमा केही अस्पष्टता भएको स्वीकार्दै बर्दियाका प्रमुख जिल्ला अधिकारी वाणी माधव ज्ञवाली बेपत्ता र मृतकको तथ्याङ्कले अझै पूर्णता पाउन नसकेको स्वीकार्नुहुन्छ।
कतिपय केसमा हामीले चाहिँ त्यो नाबालकहरूको नाममा पनि दुईजनाको नाममा संयुक्त रूपमा चाहिँ खाता खोलिदिएर त्यसरी चाहिँ आमाले मात्र निकाल्न नपाउने किसिमले पनि त्यो नाबालक साना बच्चाहरू छन् भने त्यसरी पनि हामीले हेर्ने गरेका छौँ।
कम उमेरमै एकल विधवा हुन पुगेका एकल महिलाहरूले विवाह गर्नु स्वाभाविकै हो, यो त्यसलाई अन्यथा मान्नु हुँदैन। तर अर्को पक्ष के छ भने सानसाना केटाकेटीहरू छोडेर अर्को विवाह गर्दाखेरिमा टुहुरा केटाकेटीहरूको व्यवस्थापन गर्ने विषयमा मन्त्रालयले सोचेको छ। त्यही हिसाबले चाहिँ एउटा टुहुरा बालबालिकाहरूको पुनर्स्थापना गर्ने भन्ने हिसाबले एउटा कार्यविधि पनि तयार गरेर क्या हामीले मन्त्री परिषदको भनौँ न एप्रुभलको लागि, स्वीकृतिको लागि पठाएका छौँ। यसले चाहिँ त्यस्ता बालबालिकाहरूलाई पक्कै पनि चाहिँ एड्रेस गर्छ भन्ने चाहिँ मन्त्रालयले सोचेको छ।
कहाली लाग्दो 10 वर्षे द्वन्द्वको चपेटाले भौतिक पूर्वाधारको क्षय होस् वा मानवीय क्षतिले निम्तने डरलाग्दो त्रासदी होस्, यी सबैले समाजका हरेक तह र तब्कालाई असर पुर्याउँछ। तर द्वन्द्वले महिला र बालबालिकामा पारेको असर अपूरणीय छ, जसको कहिले र कुनै पनि बहानामा पुर्ताल हुन सक्दैन। द्वन्द्वले पारेको मनोवैज्ञानिक असर र भौतिक कष्टले गर्दा अशिक्षा र गरिबीमा बाँच्न बाध्य बालबालिकाहरू अवसरबाट वञ्चित हुन पुग्छन्। आज अवसरबाट कुनै बालक वञ्चित हुनु भनेको भोलिको देशको एउटा पुस्ता नै वञ्चित हुनु हो। बारा बरियारपुरका विद्यापति पाण्डेका श्रीमानको 2062 सालमा बेलैयापुरमा बम पड्केर मारिए। उनको मृत्यु पश्चात पाण्डे परिवारले दुःखदायी दैनिकी गुजारिरहेको छ। बाबुको हत्याले निम्त्याएको आर्थिक जटिलताको कारण हत्या पश्चात छोराहरूले पढ्नसम्म पाएनन्।
मम्मीले खेतबारीमा काम गर्छन्, दाइले फ्याक्ट्रीमा काम गरेर घरबारीको काम चलिरहेछ।
अनि खाना पुग्छ?
पुग्छ एक बारको,
एक बारको भनेको
एक टाइमको।
ए, एक छाक मात्र खाने हो?
हो।
बिहान खाने कि बेलुका खाने?
बिहान।
बेलुका कहिले खाने गरेको छैन?
कहिले खान्छ कहिले खाँदैन।
द्वन्द्वका क्रममा परिवारजनका अगाडि नै अत्यन्तै पाशविक रूपमा हत्या गरिएका घटनाहरू पनि सयौं छन्। द्वन्द्वका क्रममा आफ्ना छोरा गुमाएकी बारा रतनपुरकी यी वृद्धा छोराहरूको हत्या गर्दाको कहाली लाग्दो दिन यसरी सम्झिन्छन्।
नाम्लोले बाँधेर ल्यायो, पात फर्काएर यसो गरेर तल ल्याएर त्यहाँ चौधरमा ल्याएर वहाँदेखि त त्यहाँ ल्याएर मारेछ, त्यहाँ घरमा त्यहाँ नै छ।
बारा जिल्ला रतनपुरका दाजुभाइ जयबहादुर गोले र सूर्यबहादुर गोलेलाई सेनाले 2060 साल फागुन 5 गते घरबाट ल्याएर बीच गाउँमै हत्या गरे। बाबुको विभत्स हत्याका साक्षी भएका यी बालकहरूलाई सेनाले बाबुलाई मारेको हो भन्ने त थाहा छ, तर बाबु मारिनुका कारण भने थाहा छैन।
आर्मीले।
आर्मीले के गरेको?
मार्यो।
किन मारेको आर्मीले?
खोइ
थाहा छैन?
मारेको।
कसले मारेको?
आर्मीले।
आर्मीले कहिले मारेको थाहा छ?
अस्ति।
अनि किन मारेको बुवालाई?
खै
थाहा छैन?
बच्चाहरू त जम्मा जम्मी वो तिनवटा जेठाको, तिनवटा पाँचवटा माइलाको, तिनवटा, दुईवटा छोरी, तीन भाइ छोरा, छवटा नाति, दुई भाइ नातिनी,
आठजना बच्चाहरू छ।
बच्चाहरू आठजना। बुहारीहरू पहिले गयो, सबै पहिले गयो। छोरा मरिगयो, उनीहरूलाई नभई नहुने, मैले सिडिओ कार्यालयमा माया भएको नभई नहुने, गइहाल्यो। अब के गर्ने त, थुन्ने ठाउँ होइन, आफूले आफ्नो अधिकार छैन। प्रमाण ल्याऊ, पहिल्यै गएको हो, प्रमाण गरेर लिएर आऊ। प्रमाण यसो छ नि, जम्मै दुनियाँ देखेको छ, पहिल्यै गएको हो भनेर थाहा छँदैछ। त्यसै नै नगएर नै गएको भनेको होइन, गइहाल्यो। त्यो आयो भने यिनीहरूको लागि कतै आइल्यान्डमा पनि जग्गा किन्दैन, अलिकति किनिराख्ने। यिनीहरूको आठ आठ भाइ छ, भोलि खान नपाउला, लाउन नपाउला, त्यो विचार छ मेरो।
यस्तै छ मकवानपुर हाँडी खोलाकी कृष्णमाया मोक्तानको पीडा पनि। 2060 सालमा कृष्णमायाको छोरा प्रीत कुमार मोक्तानलाई तत्कालीन शाही नेपाली सेनाले हत्या गर्यो। हत्या गरेको 14 दिनपछि लास फेला पारिन् यिनले। हेर्दा देखिने जीर्ण घर जस्तै मन पनि जीर्ण भइसकेको छ अहिले। न आफू पकाएर खान सक्छिन्, न त कोही पकाएर खान दिने मानिस छ। कृष्णमाया बसे उठ्न सक्दिनन् भने उनका श्रीमान पनि छोराको चिन्ताले प्यारालाइसिस भए।
के गर्नु पर्यो भने हामीले जसो गरे हुन्छ, यो हामीलाई साह्रै मर्को परेको छ। यो अब यो अपाङ्ग भएर बस्नु पर्यो, त्यो पिरले सम्झनु, पिरले गर्दाखेरि प्यारलेस भयो प्रभु। त्यो भएर जसरी हुन्छ हाम्रो के बरु छोरा मारे चाहिँ मार्नु पर्यो हामीलाई। छोरा मार्दै मर्दै मर्नै हो, आज मर्ने मर्ने, भोलि मर्ने मर्ने हो। त्यस्तो हुनु पाए हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, यस्तो छ, बुढी त्यस्तो छ, म यस्तो छु, यो भएको हुनाले साह्रै नराम्रो लाग्छ प्रभु।
यी वृद्ध वृद्धाहरूलाई सरकारले बाँडेको 1 लाखले खुसी लागेको छैन।
उनीहरू यति बेला राज्यले न्याय दिनुपर्ने माग गर्छन्, नत्र भने हामीलाई पनि उसै गरी मारिदियोस् सरकारले।
अब मेरो त्यो 1 लाख रुपियाँ दाम दिएको भने हामीले खुसी छैन। मेरो छोरा मारेनलाई केही सजाय भइदिएदेखि राम्रो हुन्थ्यो। अब त्यो या त यहाँ बलियोले मात्रै या ऊ हुने भयो, धनीले मात्रै निकै बलियोले ऊ गर्ने पेल्ने भयो। त्यो भएको हुनाले तिनीहरूले केही सजाय पाउन पाएदेखि सजाय भइदिए हुन्थ्यो जस्तो लाग्छ सर मलाई त।
प्रीत कुमारका आमा कृष्णमाया भने आफ्नो छोरालाई मार्नेहरूलाई माफी दिन नसकिने बताउँदै उनीहरूलाई पनि त्यसै गरी मार्नुपर्ने बताउँछिन्।
त्यो त मार्नेलाई पनि मामा हुनुहुन्छ, त्यसलाई मार्नु पाए त सन्तोष हुन्थ्यो मलाई।
मकवानपुरको पदमपोखरीकी यी प्रज्ञा थिङको अवस्था पनि कहाली लाग्दो नै छ। यिनी माइत गएको बेलामा श्रीमान राजेन्द्र थिङको 2059 सालमा हत्या भएको रहेछ। तर यिनलाई आफ्नो श्रीमानलाई कसले मार्यो भन्ने सम्म पनि थाहा छैन। अझ यिनलाई सरकारले वितरण गरेको राहतका बारेमा केही जानकारी नै रहेनछ।
त्यो राहत चाहिँ तपाईँले पाउनु भएको छ कि छैन?
छैन, अहिलेसम्म छैन।
अहिलेसम्म पाउनु भएको छैन।
थाहा छैन।
अनि तपाईँले माग्न पनि जानु भएको छैन?
गएको छैन।
किन नमाग्नु भएको त?
अब खान पाइहाल्छ, लाउनु पाइहाल्छ, केले माग्नु जाने? कहाँ हो, कसले गरेर माग्नु जाने?
मर्ने झाँपर शीशा फुटके यहाँ कट गेल, यहाँ जम्मा फोड़े नहीं, कनपट्टै कनपट्टै माने ऐसी के घपटवा के यहाँ पर रह के हुक देने, बेढप से पीटने, बेढप पीटने, कोई यहाँ से मारे, कोई यहाँ से मारे। तर 6 महीना के बाद में तो मैं धीरे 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 देखे नहीं लगनु।
कैलाली खैरालकी यी पार्वती चौधरीको परिवार द्वन्द्वका क्रममा सेनाले दिएको यातनाका कारण अपाङ्ग जीवन जिउन बाध्य छिन्। सेनाको यातनाले पार्वतीले दृष्टि गुमाइन् भने श्रीमान पनि सेनाको यातनाका कारण हालसम्म पनि अशक्त छन्। पार्वती र श्यामलाल दुवैले कुनै राहत वा उपचार खर्च पाउन सकेका छैनन्। गाउँ विकास समितिका सचिव गङ्गाराम चौधरी द्वन्द्वका क्रममा घाइते भएकाहरूको मुचुल्का सहित सिफारिस गरेर सम्बन्धित निकायसम्म पठाएको दावी गर्छन्।
जानकारी सर, जानकारी त हामीलाई त्यो पछि पठाएन कि यो कारणले राहत पाइएन भनेर पठाएको छैन। हामीले उहाँहरूलाई बकाइदा सजमा मुचुल्का गरेर उहाँहरूको त्यो पठाएको छ। अब यस्तो होला, हुनसक्छ सर, कसैले पिटाइ भए हात मतलब भाँच्यो होला, कसैको खुट्टा भाँच्यो होला, तर उहाँहरूले आफ्नो ऋण गरेर पनि उहाँहरूले औषधि गराउनु भयो। अब ठिक भइसकेको छ। अब हेर्दाखेरि राम्रो मान्छे देखिरहेछ, त्यसले गर्दा हो कि अब त्यहाँ प्रत्यक्ष हेर्ने हो नि सर, त्यसले गर्दा हुनसक्छ। तर हामीले पठाउने सबै पठाइदिएका थियौँ।
सशस्त्र हिंसाको लप्काले तराई मधेसका समथर फाँटहरू मात्र होइन, पहाड हिमालका देउराली, भन्ज्याङ र शिखरहरू पनि आक्रान्त भएका छन्। करिब 17,000 मानिसको रगतमा नुहाएको 10 वर्षे विद्रोहले देशको आमूल परिवर्तनलाई सघायो होला, तर त्यसका साथै देशका हरेक कुना र काप्चामा आँसु र वेदना पनि पुर्यायो। विद्रोहको क्रममा युद्धमा सहभागी हुनेहरू मात्र मारिएनन्। घाँस काट्न गएकी घाँसी, स्कुल पढाउँदै गरेको शिक्षक, हलो जोतिरहेको हली र घरमा खेल्दै गरेका कलिला बालबालिकाहरू पनि मारिए। घाइते अङ्गभङ्ग भए वा बेपत्ता पारिए। भोजपुर आमटेक 1 की यी बालिका रन्जु श्रेष्ठ अहिले 8 वर्षकी भइन्। यिनी मात्र 9 महिनाकी बामे सर्ने अवस्थामा पनि सशस्त्र द्वन्द्वको निर्ममताले छोडेन। आफूलाई द्वन्द्व पीडित भन्दा अपमानित भएको महसुस गर्ने रन्जु हेर्दा स्वस्थ छिन्, तर धेरै शारीरिक समस्या झेलिरहेकी छिन् उनले। उनको अझैसम्म पनि भोक लाग्दा लाग्दै हात धुनुपर्ने अवस्था छ। गोली लागेर पेट सिलाएकाले खाना पनि खटाई खटाई खानुपर्ने बाध्यता छ यी रन्जुको।
खाना खाने बेलामा दुख्छ है? धेरै खाना खायो भने पनि दुख्छ हो? त्यो भएर थोरै खाना खान्छौ हो? नदुखोस् भनेर हो?
रन्जुले आजसम्म पनि कुनै राहत वा सहयोग पाएकी छैनन्। उनको परिवारले उनको शिक्षा दीक्षा र उपचारको लागि केही सहयोग पाउने आशमा सम्बन्धित निकायको ढोका बारम्बार ढकढक्यायो, तर परिणाम हात लाग्य शून्य भइरहेको छ। भोजपुर दिङला क्यौरिनी 7 की निर्मला खवास शरीरभरि अझै पनि बन्दुकको छर्रा बोकेर बाँचिरहेकी छिन्।
मेरो जिउमा लागेको छ, ढाडतिर अनि खुट्टामा लागेको छ, खुट्टाभरि छ, दुइटै खुट्टामा लागेको छ।
अनि त्यो गोली अझैसम्म पनि छ?
हजुर, छ।
10 वर्ष सशस्त्र द्वन्द्वका क्रममा भएका जघन्य अपराध देख्नु र भोग्नु पर्दा मानसिक सन्तुलन गुमाउनेहरू पनि धेरै छन् हाम्रो समाजमा। कैलालीकी यी शारदा चौधरी कहाली लाग्दो द्वन्द्वका कारण मानसिक अवस्था गुमाएर बाँच्न बाध्य छिन्। शारदाका दाजु माओवादीमा आबद्ध थिए। दाजु माओवादीमा संलग्न रहेकै कारण यिनले सेनाबाट अभद्र व्यवहार झेल्नु पर्यो, जसको कारण उनी आज पनि मानसिक रोगी रहेको उनकी बहिनी कल्पना बताउँछिन्।
हाम्रो दिदीलाई ऊ बन्दुक होइन, उसले कुटचुट्ने अनि मानसिक यातना, गाली गर्ने नाना थरीका।
अनि किन त्यस्तो गर्थे उनीहरूले?
अब दाइलाई खोज्न आउने अनि घरको मान्छेलाई सताउने त्यस्तै।
दाइ आर्मीमा हुनुहुन्थ्यो? माओवादीमा हुनुहुन्थ्यो?
माओवादीमा।
ए।
लगभग 5 वर्ष जति तिनीहरूले सताएका सताइ गरे। अहिले त उनी एकहोरो बसेर रुन्छिन् कहिलेकाहीँ, अनि दाइलाई पनि कहिलेकाहीँ सम्झिन्छिन्।
शारदाको उपचारका लागि कतैबाट पनि सहयोग हुन सकेको छैन। शारदाका दाजु मोतीराम चौधरी शारदाको उपचार ऋण काटेर गरिरहेको बताउँछन्। उनी माओवादीबाट पनि खासै सहयोग नभएको गुनासो गर्छन्। यी युवक यसै गरी यो सानो टहरोमा थुनिएका छन् विगत 3 वर्षदेखि। 24 घण्टा यिनलाई पशु जसरी बाँधेर राख्ने गरिएको छ। चन्द्रौटा घटनामा आफ्नै आँखा अगाडि बाबु सुकुरुल्लाह दर्जीलाई घाँटी रेटेर हत्या गरेको देखेपछि यिनले मानसिक अवस्था गुमाए। यिनी बारम्बार बाबुलाई जसरी हत्या गरिएको थियो त्यस्तै हावभाव प्रदर्शन गर्ने गर्छन्।
अप्पा के मारिस?
दाइ।
हाँ?
दाइ।
दाइ?
अप्पा।
अप्पा के मारिस? के मारिस?
कैसे मारिस?
कैसे मारिस?
आई मारिस।
कैसे मारिस? कैसे? कैसे?
नतिया करे पानी मार। एक अप्पा।
द्वन्द्व पीडितहरूले न्याय र राज्यको तर्फबाट पाउनुपर्ने राहत सहयोग आवश्यक मात्रामा नपाएका मात्र होइनन्, कतिपय द्वन्द्व पीडितहरू सामाजिक रूपमा अपमानित र तिरस्कृतसम्म भएका छन्, जसका कारण उनीहरू समाजमा समुचित प्रतिनिधित्व र अधिकारबाट पनि वञ्चित भइरहेका छन्। कपिलवस्तुकी विष्णुमाया परियारको श्रीमान द्वन्द्वको क्रममा मारिए। श्रीमान मारिएपछि उनले राजमार्ग छेउमा चिया पसल राखेर गुजारा गर्न थालिन्, तर उनको पसल प्रशासनले हटाइदियो। तर सोही स्थानमा उनीसँगैको अर्को पसल भने हटाइएन। त्यसको एउटै कारण के थियो भने श्रीमानको हत्यासँगै उनको सामाजिक पहुँच कमजोर बन्न पुग्यो। अर्कोतर्फ उनी दलित भएका कारण पनि सामाजिक रूपमा तिरस्कृत हुन पुगिन्। समाज र राज्यले उनको संरक्षण गर्न नसक्दा पुनर्स्थापित हुनुको सट्टा उनी थप विस्थापित हुन पुगिन्।
ए, तपाईँलाई बस्न दिइरहेछ?
बस्न त दिएछ।
उसलाई चाहिँ किन हटायो?
अब म के भनिदिनु सर, उहाँको कामले यहाँको सशस्त्रलाई हटाइसक्यो।
मुलुकमा सञ्चालन भएको 10 वर्षे लामो सशस्त्र द्वन्द्वका कारण पीडित बनेका यी केही उदाहरणीय पात्र मात्र हुन्। 13,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ द्वन्द्वकालमा, तर सरकारले कहिल्यै तिनीहरूलाई जिम्मेवार ढङ्गले व्यवहार गरेन। त्यसो भए सरकारसँग अब द्वन्द्व पीडितहरू आफ्नो अधिकारका लागि किन सवाल नगर्ने हो? यही सवाललाई मध्यनजर गर्दै हिमराइट्सले सन् 2010मा विभिन्न 6 जिल्लाहरूमा सार्वजनिक सुनवाई सञ्चालन गरेको थियो, जहाँ विभिन्न समुदायका द्वन्द्व पीडित महिलाहरूले सशक्त रूपमा आफ्ना आवाज सरकार समक्ष पुर्याएका थिए। सार्वजनिक सुनवाईमा सहभागी भइसकेपछि द्वन्द्व पीडित महिलाहरूले कार्यक्रममा आएपछि सरकारले दिने राहतका विषयमा स्पष्ट जानकारी मिलेको बताएका थिए भने सरकारवालाहरू अर्थात् प्रमुख जिल्ला अधिकारी लगायत जिल्लाका अन्य अधिकारीहरूले आफूले सोचेको भन्दा द्वन्द्व पीडित महिलाहरूको समस्या निकै विकराल रहेको तर्क दिनुभएको थियो।
कार्यक्रमपछि स्थानीय अधिकारीले बेपत्ता र मारिएकाहरूको लागि राज्यले कार्यविधि नै बनाएर शान्ति समितिको सिफारिसमा स्थानीय प्रशासन मार्फत राहतको व्यवस्था गरेको भए पनि द्वन्द्वको समयमा विभिन्न कारणले घाइते बनेर अशक्त भएकाहरूको लागि भने कार्यविधिले ठोस रूपमा सम्बोधन गर्न नसकेको स्वीकार गर्नुभएको छ। अशक्तहरू उपचार अभावमा दयनीय जीवन बाँचिरहेका छन्। भोजपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी बाबुराम खतिवडा राज्यले नै द्वन्द्व पीडितका सम्बन्धमा समग्र समाधान दिने कार्यविधि नबनाउँदा यस्तो अवस्था आएको स्वीकार्नुहुन्छ।
जुन निर्देशिका निर्माण गरेको छ शान्ति तथा पुनर्निर्माण मन्त्रालयले, त्यो निर्देशिकामा एक दुईवटा कुरा ल्याएको छ। जस्तो घाइते अङ्गभङ्ग भएको, अपाङ्ग अङ्गभङ्ग भएको भनेर भनिएको छ, तिनीहरूलाई छात्रवृत्तिको व्यवस्था छ। तर घाइते अब जस्तो हिजो उजागर भएका केस गोली लागेर मतलब उसको जीवनमा अब अङ्गै भङ्गै भएको छैन, गोली कहीँ लागेको छ, गोलीले सामान्य असर गरेको छ, अब त्यस्ता व्यक्तिहरूलाई अब पूर्ण रूपले मानसिक सन्तुलन गुमाएको पनि छैन, तर उसको केही न केही क्षमतामा ह्रास आएको छ। अब ती सबै समस्याहरूलाई हाम्रो अपाङ्ग परिचय पत्र दिने निकायले प्रमाणपत्र दिने क्रममा एड्रेस गर्न सक्दैन। त्यस्ता धेरै विषयवस्तुहरू रहेछन्, प्रत्यक्ष रूपमा एड्रेस गर्नुपर्ने विषयवस्तु रहेछन् जुन निर्देशिकाले समेट्न सकेको छैन। अझ हिजो शिक्षा अधिकारीज्यूले भनेअनुसार हाम्रो नागरिक राहत निर्देशिकामा त त्यो कुरा स्पष्ट उल्लेख छ, तर शिक्षा अधिकारीज्यूले भनेअनुसार चाहिँ मृतकको छोराछोरीलाई मात्रै छात्रवृत्ति दिने, अङ्गभङ्ग भएको अपाङ्ग भएकोलाई त हाम्रो शिक्षा मन्त्रालयको नीति निर्देशनमा पर्दैन भनेर जुन जानकारी गराउनु भयो त्यो मैले हिजो मात्रै थाहा पाएँ। वास्तवमा अब यो निर्देशिका शिक्षा मन्त्रालय र शान्ति मन्त्रालयको बिचमा पनि अलिकति समन्वयको अभाव हो कि त्यो निर्देशिका बनाउँदा त्यही हिसाबले जानु पर्थ्यो कि जस्तो लाग्छ।
द्वन्द्व पीडित महिलाहरूका विषयमा सार्वजनिक सुनवाई सञ्चालन गरेको संस्था हिमराइट्सकी अध्यक्ष अञ्जना शाक्य द्वन्द्व पीडित महिलाहरूले भोगेको यौनजन्य हिंसा सम्बन्धी घटनालाई राज्यले विशेष प्राथमिकताका साथ हेर्नुपर्ने बताउनुहुन्छ।
यो सरकार पक्षले यो यौन हिंसा चाहिँ वेपन अफ वरकै रूपमा युज गरेको हो भन्छु म चाहिँ, होइन। र त्यसमा चाहिँ धेरै पीडित छन्, धेरै यति चाहिँ दर्दनाक किसिमको चाहिँ परिस्थितिबाट गुज्रेको छ र अब उनीहरूले चाहिँ उनीहरूको शारीरिक मानसिक दुईटै किसिमले चाहिँ उनीहरू पीडित भए तापनि उनीहरूले बोल्न सकेको छैन र उनीहरूले त्यहाँ केही पनि उनीहरूले सहयोग लिन सकेको छैन। र यसको निम्ति चाहिँ एकदम स्पेसल त्यो अरू जस्तै कुरा गरेर यसमा हुँदै हुँदैन, होइन। यसलाई खोज्नलाई, यसलाई राहत दिनलाई, यसलाई उनीहरूलाई यो महिलाहरूलाई चाहिँ या बालिकाहरूलाई चाहिँ यो स्थितिबाट माथि ल्याउनलाई चाहिँ एकदम स्पेसल युनिट हुनुपर्छ, स्पेसल कमिटी हुनुपर्छ।
पक्कै पनि उहाँहरू द्वन्द्व पीडित हो, किन भन्दाखेरिमा मानसिक रोग देखिने प्रकारको रोग होइन, यो झन् अर्को देखिने रोगभन्दा पनि गम्भीर प्रकारको हो। त्यो चाहिँ महसुस गरेर मन्त्रालयले चाहिँ सामाजिक मनोसामाजिक सेवा सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के अरे यो गाइडलाइन्स बनाउने क्रममा छ। यो गाइडलाइन बनिसकेपछि त्यस्ता पीडितहरूको पनि अवश्य राहत पाउनेछन् भन्ने मन्त्रालयले विश्वास गरेको छ।
हिमराइट्सले सशस्त्र द्वन्द्व पीडितलाई न्याय दिलाउन र उनीहरूको आत्मबल उच्च बनाउनुका साथै उनीहरूलाई नै आफ्ना पीडाहरू, सवालहरूको बारेमा आवाज उठाउन सक्षम बनाउने उद्देश्यले विभिन्न जिल्लामा मेलमिलाप कार्यशालाको आयोजना गरेको थियो। कार्यशालाले समाजमा सशस्त्र द्वन्द्व पीडित महिलाहरूप्रति सहभावको भावना जागरण गर्न मद्दत पुर्याएको थियो। कार्यक्रमले पीडाको भावनात्मक उपचार गर्दै उनीहरूका अनुभव तथा सवालहरूलाई अभिलेखीकरण गर्ने र बाहिर ल्याउने काम गरेको थियो। सशस्त्र द्वन्द्व पीडित महिलाका सवालहरूप्रति सरोकारवालाहरूलाई संवेदनशील बनाउन यो मेलमिलाप कार्यशाला उपयोगी माध्यम बनेको पीडित महिलाहरू स्वयंले स्वीकारेका छन्।
हाम्रो चाहिँ यो पब्लिक हियरिङ पछि चाहिँ सबभन्दा पहिला महिलाको कुरा सुन्यो, होइन। महिलाहरूलाई पनि त्यसले ठुलो एम्पावरमेन्ट भयो, होइन। र सबभन्दा अब स्टेक होल्डर्सलाई, सिडिओ, एलडिओ, जिसिओ उहाँहरू सबैलाई पनि हामीले चाहिँ जे थाहा पाएको त्यो एकदम लिमिटेड रहेछ भन्ने चाहिँ त्यो कुराबाट पनि उहाँहरूले त्यसलाई चाहिँ स्वीकार्नु पनि भयो।
महिलाहरू एउटा सामान्यतया भन्ने गरिन्छ मौनतामा बसेको छ, बोल्ने ठाउँ छैन, बोल्ने आधार छैन, हैन, बोल्न जान्दैनसम्म पनि भनिरहेछ भने बोल्ने अवसरहरू दिएको छैन भने उसले पीडा कहाँ व्यक्त गर्छ त भन्दा ती सार्वजनिक सुनवाईहरू व्यापक मात्रामा महिलाको लागि हुनुपर्छ। ती विषयहरूमा भने तुरन्त यो द्वन्द्व पछिको शान्तिको प्रक्रिया भएको हुनाले द्वन्द्वबाट प्रताडित जुन महिलाहरू, अझ त्यति कार्यक्रम गरेर मात्र हुँदैन, ती महिलाहरूले द्वन्द्वबाट प्रताडित हुँ भन्नेसम्म थाहा नभएको अवस्थालाई पनि खोजी गर्नुपर्छ।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले पारित गरेको 1325 र 1820 अर्थात् सशस्त्र द्वन्द्वमा महिलाहरूले भोगेको यौनजन्य हिंसा र द्वन्द्व पश्चातको प्रक्रियामा महिलाहरूको सहभागिता सुनिश्चित गरे पनि त्यसको कार्यान्वयनमा महिला आयोग नै पछाडि परेको स्वीकार्छिन् महिला आयोगकी सदस्य अमुदा श्रेष्ठ।
अनुगमन केही फितलो चाहिँ भइरहेको छ, तर गर्नु अनिवार्य छ, यसमा गर्नुपर्छ भनेर हामी बिचमा कुराकानी भइरहेको छ। तर एक्सनमै त्यो अनुगमन केही कम देखे तापनि यदि कुनै रिपोर्टिङ यहाँ भयो भने व्यापक मात्रामा जुन व्यक्तिगत निवेदनको समेत पनि जाँचबुझ गरिन्छ भने त्यसलाई पनि त्यही आधार मानेर जाँचबुझ गरिन्छ।
विभिन्न जिल्लामा सञ्चालित सार्वजनिक सुनवाईमा उठेका समस्याहरू, प्रमुख जिल्ला अधिकारीहरूले भोगेका असहजता लगायत अन्य सुझावहरूका विषयमा शान्ति मन्त्रालय अन्तर्गत राहत तथा पुनर्स्थापना महाशाखाका प्रमुख शङ्कर पाठक यस्तो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
यो भनौँ न कार्यविधिहरू विगत केही वर्षदेखि नै लगातार रूपमा कार्यान्वयनमा छ। अब सिडिओ साहेबहरूबाट यो पक्षमा चाहिँ अलिकति सुधार गर्नुपर्छ, त्रुटिपूर्ण छ भन्ने हामीलाई जानकारी भयो भने त्यसमा सुधार त मन्त्रालयले गरिहाल्छ नि। अब आगामी वर्षमा यो कुराहरू चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु। त्यही हिसाबमा चाहिँ हामीले शिक्षा मन्त्रालयलाई पनि पत्राचार गरेका छौँ। हामीले शान्ति समितिहरू विभिन्न जिल्लामा रहेको छ, उहाँहरूलाई पनि कमसेकम यो पैसा पुरा हिसाबमा आउनुपर्छ, यो यसमा चाहिँ यहाँहरूले पनि अलिकति पहल गर्नु पर्यो भन्ने किसिमको हामीले कुरा गरिरहेको छ। र मन्त्रालयले पनि अब शिक्षा मन्त्रालयसँग पत्राचार गरेर यो विषयलाई चाहिँ गम्भीर रूपमा लिन्छ। आगामी वर्षहरूमा यस्तो हुने छैन भन्ने कुरा मलाई विश्वास छ।
द्वन्द्वमा परिवारका सदस्य गुमाएका वा अङ्गभङ्ग भएर अशक्त जीवन गुजारिरहेकाहरूको उचित व्यवस्थापन गर्ने दायित्व राज्यको नै हो। त्यसमाथि द्वन्द्वले सबैभन्दा बढी असर पुर्याउने महिला र बालबालिकाहरूप्रति राज्य झनै संवेदनशील हुन सक्नुपर्छ। छोरा वा छोरी गुमाएकी आमा, पति गुमाएकी पत्नी र अभिभावक गुमाएका बालबालिकाहरूले अत्याधिक मानसिक र भौतिक पीडाको सामना गर्न बाध्य हुन्छन्। सामाजिक संरचना र परम्परागत मान्यताले पनि द्वन्द्व पीडित महिला र बालबालिकाहरूको अवस्था जटिल बन्न पुग्छ। उनीहरूलाई समाजमा पुनर्स्थापित गराउन दोषीहरूलाई दण्डित गर्दै सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउनु अनिवार्य छ। त्यसैगरी उनीहरूको आर्थिक क्षेत्रमा पहुँच विस्तारका लागि विभिन्न सिपमूलक तालिम र आय आर्जनका लागि परियोजनाहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। द्वन्द्व पीडित महिला तथा बालबालिकाहरूका सामाजिक, आर्थिक र अन्य सुरक्षाका लागि सम्पूर्ण पक्षले हातेमालो गर्ने हो भने दिगो शान्तिका लागि गरिएका प्रयासहरू पक्कै सार्थक बन्नेछन्।